आमेन, आमेन। आजको सभा यहाँ सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ। हुन्छ, यसरी नै हामी अरू भजनहरू हामी गाउँदै अघि बढ्नेछौँ। कति? 207। हुन्छ, यतिखेर हामी 207 नम्बर हामी गाउनेछौँ। अजित थापाले छान्नुभएको छ 207। हामी चाहिँ नि 207 गाउनेछौँ। अजित थापाले छान्न सफल हुनुभएको छ। दोस्रो भजन नम्बर 207। आमेन, आमेन। र यहाँहरूबाट जयमसीहरू प्राप्त भएको छ। निशा बैजूबाट जयमसी सबैलाई, र साथै जानुको बुढाथोकीले पनि सबैलाई जयमसी, इन्द्र मगरले पनि परिवार तर्फबाट सबैलाई जयमसी, सविता मगरले सबैलाई जयमसी, जानुको बुढाथोकीले सबैलाई जयमसी, सरोज परदेशीले पनि सबैलाई जयमसी, देवी भुजेलले पनि सबैजनालाई जयमसी, राम जुनेलले सबैलाई जयमसी, सुनिता निरौलाले सबैलाई जयमसी, तिलकुमारी राईले सबैजनालाई जयमसी, ठग राणाले पनि सबैलाई जयमसी है त। ठग राणा उर्फ इमान्दार राणा है त। तिलकुमारी राई आज पनि हामीलाई यो दिन दिनुभयो, उहाँको महिमा दिनुभएको होस्, उहाँको महिमा निरन्तर भइरहेको होस्। आमेन। निर्मला लामा जयमसी, मित्र गम्देनबाट पनि जयमसी हजुरलाई। Thank you so much for your team, Yuj uncle. God bless all of you. परमेश्वर होस्। आमेन।
आमेन, आमेन। र यस्तै गरी डिबी थापाबाट सबैलाई जय मसीह, श्रृङ्खला नगरकोटीबाट सबैलाई जय मसीह, मगर चन्द्रबाट सबैलाई जय मसीह। त्यसै गरी सङ्गीता गिरीबाट, फुलकुमारीबाट सबैलाई जय मसीह। त्यसै गरी सरिता मगर अथवा मङ्गली सरिता मानन्धर अर्थात् मङ्गली माया मानन्धरबाट पनि पनौतीबाट परमेश्वरको सबै जनहरूलाई, मण्डली परिवारलाई जय मसीह। र त्यसै गरी ज्ञानु बैजूबाट, महादेव बेसीबाट पनि परमेश्वर महिमा होस्, हाम्रो नातिनी सरोज बैजूको छोरी बैजू आज 6 वर्ष। आमेन, आमेन। र यस बीचमा काभ्रे मङ्गलटारबाट रिमा तामाङबाट सबैलाई जय मसीह सुन्नुभएको छ। यसरी आमोस बैजूबाट पनि सबैजनालाई जय मसीह सुनाउनु भएको छ। यहाँहरू सबैलाई पनि हाम्रो जय मसीह छ। अब हामी परमेश्वरमा प्रार्थना गर्नेछौँ, त्यसपछि अर्को भजन हामी गाउनेछौँ। त हामी प्रार्थना गरौँ चन्द्रमाया राईको लागि, उहाँको अवस्थाको लागि, उहाँ बिहान राम्रै हुनुहुन्छ र सेवा सङ्गति नपाएको उहाँलाई खल्लो भइरहेको छ। उहाँलाई कसैले अनलाइन कार्यक्रममा यसो गाइड गर्ने मान्छे पनि कोही पाइएन। त्यसै गरी पविरत्न राईलाई पनि भेट्ने कार्यक्रम भयो त्यस बिहान, उहाँको पनि त्यही अवस्था छ। सेवा सङ्गतिको बडो अभाव महसुस छ, तर अनलाइन कार्यक्रमबारे भनौँ त्यसलाई यसो देखाउने मान्छे कोही भएन। र यस्तो अवस्था धेरै आमाहरूको धेरै अवस्था धेरैको हुनसक्छ। यसर्थ एबनेजरका सबै सदस्यहरूले एबेनेजरको यो कार्यक्रम हो, मण्डलीको कार्यक्रम, अनलाइन यो सेवकाई। यसर्थ तपाईँहरूले यस कार्यक्रमलाई चाहिँ नि यसो साथ दिन हामी सबैलाई सहायता माग्छौँ, अनुरोध गर्छौँ, आग्रह गर्छौँ। जतिलाई यो किसिमको अवस्था छैन, मौका छैन, उहाँहरूलाई साथ दिनुहोस् है। यस बेला चाहिँ यही टाइम पारेर अर्को छुट्टै कार्यक्रम नराख्नु कृपा गरी है, ताकि यस समयमा चाहिँ चाहनेहरूले, फुर्सद पाउनेहरूले अनलाइन कार्यक्रममा भाग लिन सक्नुभएको होस् है त। एबेनेजरको जुन कार्यक्रमहरू चलिरहेछ बिहान 11 बजे र साँझ 8 बजे र साथै अरू कार्यक्रमहरू पनि छन् अघि बाल सङ्गति छ 1 बजे। सकेसम्म नजुदाउने तरिकाले तपाईँहरूले कार्यक्रमहरू गर्नुहोस्। त्यसो जुन कार्यक्रमहरू सञ्चालन भइरहेको हुन्छ प्रभुको जनहरूको उन्नतिको लागि, आपसमा सङ्गतिको लागि, त्यसमा चाहिँ व्यवधान नआएको होस्। तपाईँले सहायता गर्नुहोस् सारा मण्डलीले एकजुट पार्नको लागि होइन, त्यो किसिम हेर्नुहोस्, अघि बढ्नुहोस्। र त्यस्तै गरी अमृत नगरकोटीबाट पनि सबैलाई जय मसीह, मैया दिदीबाट पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। हुन्छ, हामी यतिखेर प्रार्थना गरौँ र थप अघि बढ्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ यस बिहान हामीलाई यो समय दिएको छ। हामी धेरैजना यस कार्यक्रममा सहभागी भई अघि बढिरहेका छौँ। जतिजनाले ठाउँ ठाउँमा हेरिरहनु भएको छ, सबैमाथि तपाईँ प्रभुले आशिष दिनुहोस् र हामी एकसाथ जुटेर तपाईँ प्रभुलाई महिमा दिउँ र धन्यवाद अघि बढ्छौँ। तपाईँको उद्देश्य पुरा होस् पिता। विशेष गरेर हामी प्रार्थना गर्छौँ चन्द्रमा दाईको लागि, स्वास्थ्यमा अनुग्रह दिनुहोस्। सेवा सङ्गतिको धेरै अभाव खड्किरहेको अवस्था छ। तपाईँ परमेश्वरले उहाँलाई विजय दिनुहोस्, उहाँलाई स्थिर सुदृढ पार्नुहोस्। अनलाइन कार्यक्रम भाग लिने अवसर, सहायता कहीँ कतैबाट जुट्नलाई पनि विजय माग्छौँ। त्यस्तै गरी पविरत्न आमाको लागि प्रार्थना गर्छौँ, उहाँको पनि त्यही समस्या छ, हामी उहाँको लागि अनुग्रह माग्छौँ। र त्यसै गरी उहाँको ज्वाइँ इङ्ल्यान्ड हुनुहुन्छ र उहाँको हालको जुन कोरोनाबाट उहाँ सङ्क्रमित हुनुभएको छ र उहाँको उपचार भइरहेछ, सुधारको जानकारीहरू मिलिरहेछ डाक्टरबाट। हामी प्रार्थना गर्छौँ उहाँको स्वास्थ्यमा सुधार होस्, चङ्गाई होस्, तपाईँको इच्छा पुरा होस् पिता, हामी प्रार्थना गर्छौँ। साथै हामी कुनै सबै बाँकी समयहरूमा पनि सहायता माग्छौँ। तपाईँ प्रभु महिमा होस् पिता, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी अर्को भजन हामी गाउनेछौँ यतिखेर, कति 219 नम्बर हामी गाउनेछौँ। सङ्गीताले छान्नुभएको छ 219, 219।
येशूलाई क्रुसमाथि सामेर, हाम्रो गुनाहले बोकेर, पापको सबलाई प्रेम गरेर, येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशूलाई क्रुसमाथि सामेर, येशूलाई हेर, पापको बोझलाई उतार्नेछ, अमर जीवन उनले बाँड्नेछ, मृत्यु र दिनदेखि तार्नेछ। येशूलाई हेर, येशूलाई हेर, हेर तब जिउनेछौ। येशू क्रुसमाथि सामेर, येशूलाई हेर।
आमेन, आमेन। अब यस्तै गरी हामी अर्को एउटा भजन गाउनेछौँ, त्यसपछि हामी वचन सुन्नतर्फ हामी लाग्नेछौँ र हामी त्यो भजन हामी गाउँदैछौँ। 252 नम्बर हामी गाउनेछौँ। 252, 252 नम्बर हामी गाउनेछौँ। यो छैटौँ कि अब हामी एउटा गाउनेछौँ अन्तमा, त्यसपछि हामी परमेश्वर वचन सुन्नतर्फ हामी लाग्नेछौँ है त। र यस बीचमा जुना मगरले सबैलाई जय मसीह सुनाउनु भएको छ थानकोटबाट, र साथै विमला श्रेष्ठले पनि जय मसीह निर्मला सन्तोषीबाट को तर्फबाट उहाँहरू सबैबाट सबैलाई जय मसीह है त। हुन्छ, हामी एउटा भजन हामी गाउनेछौँ यतिखेर। 239 हामी गाउनेछौँ। देवी भुजेलले छान्नु भएको छ 239 नम्बर हामी यो गाउनेछौँ।
यस बीचमा सङ्गीता घिमिरेले पनि जय मसीह सुनाउनु भएको छ। क्रिस्चियन आले मगरले पनि सबैलाई जय मसीह सुनाउनु भएको छ। यहाँ सबैलाई हाम्रो जय मसीह छ। हुन्छ, हामी परमेश्वरको वचन पवित्र शास्त्र बाइबल प्रकाश पुस्तक 17औं अध्यायमा जानेछौँ। आज हामीहरू पुस्तक प्रकाशको 17औं अध्यायमा आइपुगेका छौँ। प्रकाशको 17औं अध्याय हामी एक पद पहिला पढ्नेछौँ। आउनुहोस्, आजको यस महत्त्वपूर्ण अध्ययनमा यहाँहरूलाई स्वागत गर्छौँ। प्रकाशको पुस्तक 17औं अध्याय एक पद हामी पढ। अनि सातवटा कचौरा भएका सात स्वर्गदूतहरूमध्ये एकजना आए र मलाई भन्दै मसँग कुरा गरे, यहाँ आऊ, म तिमीलाई धेरै पानीहरूमाथि बस्ने त्यस महावेश्यामाथिको न्याय देखाउनेछु। 2 पद, जससँग पृथ्वीका राजाहरूले व्यभिचार गरे, पृथ्वीमाथि बस्नेहरू त्यसको व्यभिचारको मद्यले मत्त पारिए। त प्रभुले आफ्नो महामारीहरू खन्याउँदै गर्नुहुँदा, ठुला ठुला महामारीहरू खन्याउँदै गर्नुहुँदा, अर्थात् सात स्वर्गदूतहरूबाट सात कचौराहरू, क्रोधका कचौराहरू जो पृथ्वीमा खन्याइँदै थिए, त्यस बीचमा के भयो त? यस अगाडि हामीले एउटा कुरा याद गरेका थियौँ, हेरेका थियौँ 19 पदमा, 16 अध्यायको 19 पदमा, कि त्यतिखेर परमेश्वरले आफ्नो क्रोध पुकाउँदै गर्नुहुँदा उहाँलाई एउटा कुराको सम्झना भएको थियो। त्यस कुराको सम्झना गरियो, अर्थात् त्यसको न्याय गर्न अब पालो आइरहेको थियो। जुन कुरा हामीले 19 पदमा हेरेका थियौँ 16औं अध्यायको, अनि त्यो ठुलो सहर 3 टुक्रा भयो अनि जाति जातिका सहरहरू ढले। अनि बाइबल सामान्यतः अक्षरशः बुझिन्छ, लिटरली बुझ्नुपर्छ। जे भनिएको त्यही हो। परमेश्वरले 6 दिनमा सृष्टि गर्नुभयो, बस त्यही हो। 6 दिनमा सृष्टि गर्नुभयो, 6 लाख वर्ष होइन, 6 करोड वर्ष होइन, 6 युग होइन। यो गलत व्याख्या हो, अपव्याख्या हुन्छ। बाइबलले 7 वर्ष महासङ्कट भनेको छ, 42 महिना भनेको छ, 3.5 वर्ष, यो सबै समयावधि त्यही हो। किनकि त्यसको अर्को व्याख्या कहीँ कतै देखिया छैन। भन्न खोजेको त्यही हो। बरु त्यसको साङ्केतिक रूपमा के भन्यो त, एक साता बन्यो। साताको अर्थ चाहिँ नै होइन, 42 महिना भनेबाट कि अर्थात् त्यो स्त्रीको बारेमा कि त्यो स्त्रीले चाहिँ यस प्रकारले त्यो चाहिँ धेरै पानीहरूमाथि बस्थ्यो र यो भनेको जाति जातिहरू, धेरै जातिहरू बिचमा त्यो चाहिँ अवस्थित छ वा मानिएको छ, विश्वास गरिएको छ, त्यसलाई स्वीकार गरेको छ। आज रोमन क्याथोलिक चर्च नपुगेको ठाउँ कहाँ होला? कुनै समय थियो रिफर्मेसनको टाइममा रोमन क्याथोलिकको भारी विरोध भयो, किन त्यसको दुष्टता चरम पुगेको थियो। त्यो देखेर तिनले निश्चित रूपमा सुधार त गरेको छ, तर शिक्षा प्रणालीद्वारा आज विश्वमा त्यसले प्रभाव पारेकै हो। त्यसका स्कुल कलेजमा भर्ना हुन राजा महाराजदेखि लिएर ठुला ठुला उच्च पदस्थ अधिकारीहरूको क्यू लाग्छ। नेपालको स्थिति कुरा गरौँ, 500 विद्यार्थी चाहिँ भर्ना गर्नु पर्यो भने सेन्ट जेभियर्स कलेजमा 8-10 हजार विद्यार्थी एकदम जेहेन्दार, एकदमै एकदम नामुद होइन, ब्रिलियन्ट स्टुडेन्टहरूले चाहिँ त्यहाँ फर्म भरेको हुन्छ। त्यहाँ भर्ना पाउनु भने एकदमै चाहिँ निकै चाहिँ क्षमताशीलले मात्रै त्यो पाएको देखिन्छ। भनेपछि त्यसको प्रभाव विश्वव्यापी रूपमा त भयङ्कर छ नि। त्यस कारणले त्यो पानीमाथि बस्ने हो। तर मैले बारम्बार भनिरहेको छु कि यो केवल यसमा क्याथोलिक चर्च मात्र होइन। मेरो कति क्याथोलिक मित्रहरू थिए, मसँग पढ्ने विद्यार्थीहरू पनि थिए। एकजना मसँग क्याथोलिक प्रिस्ट नै मसँग अध्ययन गरिरहेको थियो, जेजुइट प्रिस्ट नै थियो युनिभर्सिटी पढ्दाखेरि। धेरै मित्रहरू छ, असल मित्रहरू छन्। तर कुरा के त भन्दाखेरिमा क्याथोलिसिजममा त्यसको हिस्ट्रीले, त्यसको वर्तमान समय, त्यसको संरचना, यी सबले के देखाउँछ, त्यसमा मूर्ति पूजा छ र परमेश्वर सत्यताबाट अरू छन्, एकातर्फ लैजाने काम भएको छ र त्यसले विगतमा साँचो मण्डलीहरूलाई सताएको छ, धेरैको रक्तपात गरेको छ। धेरैले क्याथोलिक चर्चलाई ख्रिस्ट विरोधी भनेको हो, पोपलाई एन्टिक्राइस्ट भनेको र चर्चलाई चाहिँ बेबिलोन भनेको हो। तर हुबहु ठ्याम्मै त्यो हामी देख्दैनौँ। तर एउटा यस्तो खाले भ्रष्ट मण्डली हो, मण्डली एउटा समूह हो जसमा हर प्रकार चिजहरू गोलमोडल एकता रहन्छ हैन, त्यो किसिमको चाहिँ नि कार्यगत एकता हुन्छ र जो चाहिँ नि सबै मानिसहरूमाझ स्वीकारिएको छ। यसकारण त्यो पानीमाथि बसिरहेछ, धेरै पानीमाथि बसिरहेछ। हामीले यसरी बुझ्नु आवश्यक छ। र हामी पाउँछौँ त्यस स्त्रीले धेरै पवित्र जनहरूको रगत बगाएको थियो भनेर 6 पदमा। यस स्त्रीको बारे अनौठो कुराहरू उल्लेख गरेको छ। 6 पद तपाईँ हेर्नुहोस्। अनि मैले त्यस स्त्रीलाई पवित्र जनहरूको रगत र येशूका रगत र येशूका शहीदहरूको रगतले मत्त भएको देखेँ। जब मैले त्यसलाई देखेँ तब मलाई साह्रै अचम्म लाग्यो। नसोचेको कुरा, बाहिर हेर्दा पनि ठिक्क एकदम राम्रो हेर्नुहोस्, तर त्यसको हातमा अघि रगत थियो है। त्यस स्त्रीसँग चाहिँ नि शहीदहरूको रगत थियो, रगतले मत्त भएको थियो। यतै काट्दैछन् उतै काट्दैछन् है। त हामी देख्छौँ कि एउटा युग थियो, मध्ययुग भनिन्छ मूलत, त्यसलाई डार्क एज पनि भनिन्छ। मूलत युरोपमा जहाँ क्रिस्चियनिटी एकदमै भारी रूपमा चाहिँ नै वृद्धि भयो, त त्यही नै उसको पनि फस्टाउने काम भयो। र त्यसले यस्तोसम्म गर्यो कि राज्य शक्तिको आडमा भारी मात्रामा इसाईहरूलाई मार्यो। हेर्नुहोस्, बाइबल जलायो। यस कारणले उसको इतिहास बडो घिनलाग्दो छ, कुनै विवाद छैन। तरै पनि त्यसमा थुप्रै अरू संयन्त्रहरू मिसिएको हुन्छन्। क्याथोलिक चर्च मात्रै बेबिलोन हो भन्ने कुरा हामी देख्छौँ। त्यसमा सम्पूर्ण है दुष्टात्माहरू, मूर्ति पूजाहरू, मन्त्रतन्त्रहरू, यी सब कुराहरू मिसावट छ। र रातो पशु भनिएको छ है, त्यसमाथि बस्ने जो एक रातो पशुमाथि बसेकी छ त्यस स्त्रीलाई। रातो पशु किन भन्यो त? धेरैको रगत त्यसले बगाएको छ। यसै उक्त स्त्रीले धेरै पवित्र जनहरूको रगत बगाएको छ र उनी शैतानद्वारा ठगिएको छ। शैतानद्वारा चलाइएको यी सब कुराहरू, जसरी परमेश्वरले आफ्नो मण्डली यरूशलेममा स्थापना गर्नुभयो। प्रथम चर्च कहाँ स्टाब्लिस भयो, कहाँ स्थापना भयो? यरूशलेममा। त्यसो शैतानले पनि हुबहु शैतानले पनि परमेश्वरको नक्कल गर्छ। उसले पनि बेबिलोनमा आफ्नो चर्च स्थापना गरेको छ। होला लोकेसन, जियोग्राफिकल लोकेसन विभिन्न होला, युरोपमा होला, इटालीमा होला, विभिन्न ठाउँमा होला। तर सुरुवाती सबै डक्ट्रिन्सहरू, सबै कुराहरूको सुरुवात त त्यहाँ भएको हो। त्यहाँबाटै परमेश्वरले अब्राहमलाई निकाल्नुभयो। अघि बेबिलोन यस्तो किसिमको सेन्टर थियो कि त्यो शैतानिक सबै खाले संयन्त्रहरूको, सिद्धान्तहरूको, धर्महरूको एउटा सुरुवाती केन्द्र बनेको हो, विद्रोहको केन्द्र हो। त्यसबाट परमेश्वरले बोलाउनु भयो। ऊ बेबिलोन एम्पायरभित्रै, मूलत बेबिलोन पेरिफेरीभित्रै पर्छ। त्यहाँबाट प्रभुले अब्राहमलाई बोलाउनु भयो कनान देशमा। त प्रभुले यसरी आफ्नो चर्च स्थापना गर्नुहुन्छ, उता शैतानले बेबिलोन। र साँचो मण्डली सचेत रहनु जरुरी छ। यसर्थ सतावटहरू मार्फत मण्डलीलाई जित्न शैतान असफल भएको स्थितिमा उसले मण्डलीलाई सांसारिक वैभवद्वारा फसाउँदछ। क्याथोलिक चर्च बडो धनी छ आज हेर्नुहोस्, उसको सारा विश्वभरि ठुला ठुला जग्गाहरू नै, मिसन कम्पाउन्डहरू, चर्चहरू, यति धेरै सम्पत्ति छ, व्याख्या छैन, यसको चाहिँ कुनै लेखाजोखा छैन, यति धेरै धनी छ। उसले मजाले फसाइरहेछ मानिसहरूलाई, होइन? शिक्षाको कुरा होला, हर सुविधाहरू होला, होइन, फेसिलिटिजहरू, है, धेरैलाई चाहिँ नतमस्तक बनाएकै छ। आज विश्वका राजनैतिक समूहले, वृत्तले क्याथोलिक चर्चलाई एकदम मान्छ। पुरो इन्डिपेन्डेन्ट चर्चहरूलाई, क्रिस्चियन चर्चहरूलाई बेवास्ता गर्ला, तर क्याथोलिक चर्चलाई उसले आदर गर्छ। त्यो किसिम बडो गजबको त्यसको प्रभाव छ। तर साँचो मण्डली सचेत रहनु आवश्यक छ, किनकि यो ख्रिस्टको दुलही हो। र यस प्रकार दुई पदले भनेको छ, व्यभिचारले त्यो मत्त भएको छ त्यो स्त्री। उक्त स्त्रीसँग पृथ्वीका राजाहरूले व्यभिचार गरे, पृथ्वीका शासकहरू उनको सेवा र क्रियाकलापहरूमा उन्मत्त भए। राम्रो राम्रो एजुकेसन दिइरहेको छ, उसको सिस्टम बडो व्यवस्थित छ। हेर्नुहोस्, सारा विश्वभरि उसले आफ्नो क्याथोलिक चर्चको इन्स्टिट्युसन बडो गजबले स्थापित गरेको छ। र मैले पनि फेरि भनिरहेको छु कि यो चाहिँ नि यस स्त्रीले केवल क्याथोलिक चर्चलाई मात्र समाहित गर्दैन, यसले समग्र बेबिलोनी सिस्टमलाई समाहित गर्छ। त्यस सिस्टमभित्र यसलाई यो तानिएको हो। र मद्यले मत्त भनेको छ। उक्त स्त्रीको व्यभिचारको मद्यले समग्र पृथ्वीवासी लट्ठ पारिए। हैन, यतै फाइदा छ, उतै फाइदा छ, बिजनेसमा फाइदा छ, व्यापारमा फाइदा छ, हर कुरामा फाइदा छ। त मान्छे जेलाई पनि मान्छ, जेलाई पनि पुज्छ, मानिसलाई कुनै मतलब भएन। यसो व्यभिचार चाहिँ के हो त? आत्मिक व्यभिचार हो मूलत। यसले भन्न खोजेको चाहिँ यो आत्मिक व्यभिचार हो। र त्यही कुरा भने हो 3 पदमा, 18 को 3 पदमा, किनकि त्यसको व्यभिचारको क्रोधको मध्येबाट सबै जातिहरूले पिएका छन् अनि पृथ्वीका राजाहरूले त्यससँग व्यभिचार गरेका छन् र पृथ्वीका व्यापारीहरू त्यसका सुखविलासको परिपूर्णताद्वारा धनवान भएका छन्। यसर्थ यसमा पोलिटिकल्ली अनि बिजनेस वाइज योसँग सम्बन्ध छ अथवा यसबाट लाभ लिएको छ। यसर्थ यो यस्तो किसिमको धर्म हो जसको लाभ पोलिटिकल लिडर्सहरूले वा राज्यहरूले, बिजनेसम्यानहरूले सबले लिएका हुन्छन्। है, बिजनेसम्यानको लागि के छ? उसका ठुला ठुला सुपर मार्केटहरूमा हरेक धर्मको हरेक चाडको लागि उसले उत्सवहरू मनाएका हुन्छन्। उसले फाइदा लिनु छ, उसले त मानिसहरूलाई आकर्षण गर्नु छ, होइन? तसर्थ त्यो किसिमले बेबिलोनद्वारा बिजनेसम्यानहरू अथवा बिजनेस क्षेत्र भनौँ अनि पोलिटिकल क्षेत्र सबै नै आकर्षित छ, सबै नतमस्तक छ। र तीन पदले भनेको छ, 18 को 3 पदले, 17 को 3 पदले, र सिन्दुरे रङको पशु भनेको छ, रातो पशु भन्न खोजे, धेरैको रगत बगाउने भएको हुनाले त्यो रातो पशु छ। त्यो वास्तवमा ख्रिस्ट विरोधी हो। हामीले 13 अध्यायको 1 र 1 पदमा हामीले हेरेका हौँ यिनको बारेमा है। अनि म समुद्रको बालुवामाथि उभिएँ अनि 7वटा टाउको र 10वटा सिङ अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउको र चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई मैले समुद्रबाट निस्कँदै गरेको देखेँ। हेर्नुहोस्, यो प्रकारले यो पशुको चाहिँ विवरण ठाउँ ठाउँमा उल्लेख भइसकेको छ र यिनको विवरण मिल्छ। हेर्नु, 7वटा टाउको छ 3 पदमा, 17 को 3, 10वटा सिङ छ, मिल्छ। 10 मुकुटको कुरा यहाँ गरेन, तर कुरो उही हो। उसको 7 टाउको छ, यत्र यत्र टाउकोहरू छ है। अनि त्यसपछि उसका 10 सिङ छन्। 10 टाउकोका त चाहिँ अरे 7 टाउको 14 चाहिँ सिङ हुनुपर्ने, तर त्यस्तो छैन, उसको 10वटा टाउको छ। र दानियलले यसरी बयान गरेको छ, 10 टाउको मध्ये 10 सिङ छ उसको, होइन? 7 टाउको छन्, 10 सिङ छ। र 10 सिङ मध्येबाट एउटा सानो सिङ निस्क्यो, जुन सिङको उदयपछि 3टा सिङ घर्लमै डढे भनेको छ। यसकारण दानियलले चाहिँ नि यो कुराको थप विवरण दिएको छ कि त्यो पशु चाहिँ नि सानो सिङ थियो, जसको आँखा थियो, सिङमा त आँखा हुनु, तर यसको आँखा थियो, अनि ठुलो मुख थियो, परमेश्वर विरुद्धमा ठुला ठुला कुरा गर्ने मुख थियो। यसकारण यिनको विवरण चाहिँ जहाँसुकै उही छ। यसरी जसले पथभ्रष्ट मण्डलीको सहायताले विश्वमा उदय हुन्छ, त्यसकै सहयोगमा विश्व एकता कायम राख्छ। जब पोलिटिकल पावर अनि रिलिजियस पावर एक ठाउँमा आउँछ नि, हुन्छ, त्यो शक्तिमा चरम हुन्छ। त्यो अवस्था युरोपमा धेरै समयसम्म क्याथोलिक चर्चको थियो। हेर्नुहोस्, युरोपको सम्पूर्ण राज्यहरू क्याथोलिक चर्चको अन्डरमा थियो र जसलाई उसले चाहन्थ्यो उसलाई राजा बनाउँथ्यो, जसलाई उसले मन पराएन उसलाई चाहिँ नि चर्चको सदस्यताबाट हटाइदिने हो, होइन? क्याथोलिक जनसागर भएको ठाउँमा चर्चबाट हटाएपछि त उसलाई कसले मान्छ? कुनै पनि जनताले राजा नमान्ने हो। यो किसिमको बारम्बार भइरहन्थ्यो। यसरी युरोपमा एउटा समय थियो रिलिजियस अनि पोलिटिकल पावर वास्तवमा पोपको हातमा थियो। र हामी देख्छौँ अन्तिम समयमा आउने जुन ख्रिस्ट विरोधी हो, यसले त्यही गर्छ।
रिलिजियस पावर अथवा जनमत कहाँ छ, ठुलो सङ्ख्यामा कुन धर्मलाई पछ्याइरहेछ अथवा कुन कुन धर्मलाई पछ्याइरहेछ, सबैलाई आफ्नो हातमा लिएर उदय हुने यो पशु हो जसलाई चाहिँ नि एन्टी क्राइस्ट भनिन्छ। र पछिबाट तिनले उक्त भ्रष्ट मण्डलीलाई त्याग्नेछ। हेर्नुहोस्, त्यसको संहारै गर्छ। तपाईँ 16 पद हेर्नुहोस्, 17 अध्यायको 16 पद। अनि जुन 10वटा सिंह तिमीले त्यस पशुमाथि देख्यौ, तिनले त्यस वेश्यालाई घृणा गर्नेछन्, त्यसलाई उजाड र नाङ्गो पार्नेछन्, त्यसको मासु खानेछन्, त्यसलाई आगोले जलाउनेछन्। यसर्थ ऊ धर्मको आडमा महान हुने, विश्व एकता कायम राख्ने, पावर आफूमा लिने, पछि त्यही धर्मलाई समाप्त गर्ने, त्यसकै विरुद्धमा उठ्ने, त्यसलाई छिन्नभिन्न पार्ने उनले गर्छ। यसर्थ त्यो स्त्री पनि अन्तमा धोकामा पर्छ है। र अब पाउँछौँ 4 पदमा, प्रकाश 17 को 4 पदमा लेखिया छ, अनि त्यो स्त्री बैजनी र सिन्दुरे रङको वस्त्र पहिरेकी अनि सुन रत्नहरू र मोतीहरूले सिँगारेकी थिए। त्यसको हातमा घिनलाग्दो कुराहरू र त्यसको व्यभिचारको अशुद्धताले भरिएको एउटा सुनको कचौरा थियो। त्यस स्त्रीको बयान सकिया छैन है। र उसले चाहिँ बैजनी सिन्दुरे लाउँथ्यो भनेको छ। बैजनी रङ चाहिँ राजकीय र ऐश्वर्यको प्रतीक हो। यो राजकीय धनाढ्यहरूले यो लाउने कुरा हो। हैन, बैजनी कलर भनेपछि जोसुकैले लाउँदैन थियो। कलरको पनि ज्यादै महत्त्वपूर्ण छ। कुनै राष्ट्रहरूमा हैन त्यो कलर वाइज मानिसहरूको चाहिँ त्यो हेरिन्छ, ओहदा हेरिन्छ। र यो चाहिँ धर्मावलम्बीमा त्यो किसिमको त्यो हिसाब किताब हुन्छ, त्यो किसिमको मान्यता हुन्छ। र यस्तै गरी विश्वमा त प्राचीन कालदेखि नै बैजनी रङ भनेपछि राजकीय अथवा रोयल ड्रेस हो। र यस स्त्रीले चाहिँ नि बैजनी रङको चाहिँ पोसाक लगाएकी थिए, बैजनी र सिन्दुरी रङको वस्त्र पहिरेकी, सिन्दुरी भने रातो रङ होइन। त्यति मात्रै सुन रत्न र मोतीले सुन सिँगारेकी थिए। बडो महँगा महँगा चिजले उनी भरिएको थियो। आवाज कताबाट कहाँबाट आवाज आयो? आवाज घटाउनु। र यस कारणले गर्दाखेरि हामी देख्छौँ कि बैजनी रङले चाहिँ नि उसको सम्पत्ति, उसको ऐश्वर्य भन्छ, उसको महिमा त्यसलाई सङ्केत गर्छ। बडो माथि उचालिएको यो स्त्री हो यो। अत यो स्त्री प्रणालीमा सफल र अत्यन्तै के थियो त धनाढ्य थियो, जसका 7वटा टाउको र 10वटा सिङ छन् भनेर उनलाई भनियो। रहस्य, त्यस स्त्री र पशु अनौठो र रहस्यात्मक थियो, जसले अन्तिम समयहरूमा सारा पृथ्वीलाई अचम्म तरिकाले धोका दिँदै थियो। रहस्य झुटा ख्रिस्ट र पथभ्रष्ट मण्डलीद्वारा कसैलाई प्रभावित पार्नेछ सोको रहस्य थियो। यो अचम्मको रहस्य थियो, छक्क लाग्दो कुरा जो संसारले बुझ्दैन। तपाईँ हामी बुझ्दैछौँ त संसारले यो कुरा अझै पनि बुझ्दैन। हामी सब ठिक छौँ, राम्रो छौँ, मेरो धर्म ठिक छ, मेरो विश्वास ठिक छ, म जे छ ठिक छ, होइन। तर अनन्तमा के हुँदैछ थाहा छैन, भोलि के हुँदैछ थाहा छैन। धेरैको लागि यो रहस्य, तर परमेश्वरले यो रहस्य यूहन्नालाई बताउनुहुन्छ, तपाईँ हामीलाई बताउनुहुन्छ है। र 8 पद हामी पढ्छौँ, अनि तिमीले देखेको पशु थियो अनि छैन, अनि अथाह कुण्डबाट माथि आउनेछ र विनाशमा जानेछ, अनि पृथ्वीमाथि बस्नेहरूले जसका नाम र संसारको उत्पत्तिदेखि जीवनको पुस्तकमा लेखिएका छैनन्, जब त्यस पशुलाई हेर्दछन् जो थियो अनि छैन तरै पनि छ, तब तिनीहरू अचम्म मान्नेछन्। अचम्म कुरा छ। यसर्थ उक्त पशु चाहिँ ख्रिस्ट विरोधी थियो अथवा false Christ. Babylon is false Christ, false church भने यो चाहिँ नि फल्स के थियो त क्राइस्ट थियो। यो किसिमले हामी देख्छौँ। अथवा फल्स क्राइस्ट अथवा यो पशु चाहिँ मूलत पोलिटिकल लिडर हो, तर जसले रिलिजनको आधारबाट यिनले विश्वमा यस प्रकारले काम गर्नेछ है त।
र यसले चाहिँ नि सारा विश्वमाथि केही समय निम्ति शासन गर्न लाग्दै थियो। तपाईँ 13 अध्यायको 3 र 4 पदमा पाउनुहुन्छ, 13 अध्याय 3 र 4 पदहरूमा, अनि मैले त्यसका टाउकोहरूमध्ये एउटालाई मानव मृत्यु हुने गरी चोट लागेको देखेँ। अनि त्यसको मृत्युसम्म पुर्याउने चोट थियो, चोट निको भयो र सारा संसार छक्क परेर पशुको पछि लाग्यो। यो इभेन्टबाट मूलत यो घटना सारा संसारले उसलाई पछ्यायो। यसरी सारा संसारमा यसको चाहिँ प्रभाव बढ्नेछ, प्रभाव यसको चाहिँ विस्तार हुनेछ र सारा संसारमा यिनले शासन गर्नेछ। 4 पदले भन्छ, अनि तिनीहरूले त्यस अजिङ्गरलाई दण्डवत गरे जसले पशुलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै पशुलाई दण्डवत गरे, यो पशु जस्तो को छ र? उसित कसले लडाइँ गर्न सक्छ? यसर्थ अब यस व्यक्तिलाई च्यालेन्ज दिने कोही थिएन। त्यो समयमा अथवा उसको साम्राज्यमा उसलाई च्यालेन्ज दिने अरू कोही देखिएन। त अचम्मको व्यक्तिको चाहिँ रहस्य प्रभुले बताउँदै हुनुहुन्थ्यो। त्यसै गरी तपाईँ 12 देखि 14 पनि हेर्नुहोस्, 13 अध्यायको 12 देखि 14 यस पशुको बारेमा धेरै कुरा 13 अध्यायमा आइसकेको छ। अनि त्यसलो पशुको सारा अधिकार त्यसका सामु चलाउँछ अनि पृथ्वी र त्यसमाथि बस्नेहरूलाई पहिलो पशुलाई दण्डवत गर्न लाउँछ जसको मृत्युसम्म पुर्याउने चोट निको भएको थियो। अनि त्यसले ठुला ठुला चिन्हहरू देखाउँछ, यहाँसम्म कि मानिसहरूको सामु आकाशबाट पृथ्वीमाथि आगो झार्छ र पृथ्वीमाथि बस्नेहरूलाई जुन पशुलाई संसारको तरवारको चोट लागेको थियो र बाँच्यो त्यसको मूर्ति बनाऊ भन्दै त्यसले त्यसका पशुका सामु देखाउनु भने त्यसलाई दिइएका चिन्हहरूद्वारा पृथ्वीमा बस्नेहरूलाई धोका दिन्छ। यसरी सारा विश्वलाई त्यस पशुलाई ढोक्न लगाउने अर्को महत्त्वपूर्ण व्यक्ति को हो त? फल्स प्रफेट। उसको नामै किटान गरेर भनेको छ, फल्स प्रफेट भनेर भनेको छ। यसरी उनी छैन तर पछिबाट आउनेवाला थियो। उनी अथाह कुण्डबाट माथि आउनेछ। यसरी 17 अध्याय 8 पदले भन्छ, उनी छैन तर आउनेवाला छ। उनी एक सामान्य मानिस हुनेछ तर उनलाई अजिङ्गरले अधिकार दिएको थियो। सामान्य मान्छे, अजिङ्गर अर्थात् शैतान। प्रकाश 12 भनेको थियो अजिङ्गर के हो त? शैतान। त शैतानले त्यस जीवलाई धेरै प्रयोग गर्दै आएको छ। साँप बडो घिनलाग्दो डरलाग्दो यो जीव हो। त आज मानिसले कति प्यारो साथीहरूलाई आदर गर्छ, त्यो कुनै प्यारो चिज होइन। त्यसलाई माया दिएर त्यसले माया दिने होइन, कुनै दिन धोका दिन सक्छ, त्यसले ठोङ्न सक्छ, मर्छ। र त्यो सृष्टिमै पनि बडो कुटिल, बडो खराब जन्तु, हानिकारक जन्तु, कुनै पनि बेला त्यसले हामीलाई सिध्याउन सक्छ। त्यसैले प्यार गर्छ। यो कति ठुलो धोका है। शैतानलाई बाइबलले अजिङ्गर भनेको छ। त्यो कुनै प्रिय जन्तु होइन, सामान्य साँप हो, तर त्यो कुनै प्यारो जन्तु होइन। सबैलाई सन्त्रस्त बनाउने, हानिकारक, डरलाग्दो, ज्यान लिन सक्ने जनावर हो। तर यस मानिसलाई त्यस अजिङ्गरले अधिकार दिएको। त्यस अजिङ्गर एउटा पिता धन्यवाद चढाउँछौँ आजको यस सभा अध्ययनको समयको लागि। तपाईँ जनहरूले विभिन्न स्थानहरूमा रहेर अध्ययन गर्ने मौका पाउनु भएको छ। हामी सबैजना सिकिरहेका छौँ। धन्यवाद। तपाईँको वचन सत्य हो। तपाईँको वचन कहिल्यै फेल खान्न। हामी तपाईँको वचनलाई हामी हेरौँ र यस अनुरूप जिउँ, किनभने तपाईँको वचन सत्य हो। धन्यवाद चढाउँछु पिता। यसपछि बाल सङ्गति हुन्छ 1 बजे। सबै नानीहरूलाई तयारी हुन बिजाइदिनुहोस् र तपाईँको वचन सिकाउने सबै जनहरूलाई प्रयोग गर्नुहोस्। धन्यवाद साथ अघि बढ्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, त्यस्तै गरी तिलकुमार राईले पनि आशिषमय प्रभुलाई धन्यवाद, आशिष पाउने प्रभुलाई धन्यवाद, अगुवा बाबुआमा लगायत सबैलाई धन्यवाद। हाम्रो तर्फबाट सबैलाई जय मसीह। फेरि भेट्छौँ।
प्रभु ममा रहनुहोस्। हाम्रो जीवन बाफ झैँ अति छोटो, पृथ्वीको महिमा हराइरहेछ। चारैतिर परिवर्तन देख्छु, तपाईँ बदल्नुहुन्न, ममा रहनुहोस्।
हरेक समयमा तपाईँकै खाँचो छ, तपाईँकै कृपाले विजय हुन्छ। तपाईँ जस्तो गोठालाको छाया, बादल या घाम सधैँ ममा रहनुहोस्।
क्रुसको त्यो प्रेम सधैँ मेरो मनमा, अँध्यारोमा पनि ज्योति चम्कन्छ। स्वर्गको बिहान अब नजिक छ, जीवन या मृत्यु सधैँ ममा